संस्थाका 35-36वटा संस्थाका अध्यक्षहरू पनि सम्मिलित यो संस्था एउटा नेपालको आफैमा एउटा गर्व गर्न लायक संस्था हो। संस्थाहरूलाई पनि सङ्गठित गरेर यो मोडालिटी मलाई लाग्छ अन्यत्र प्र्याक्टिसमा छैन, यो भैरवाले थालनी गरेको छ। र तपाईँहरूले जे एजेन्डा उठान गर्नुभएको छ, चाहे भन्सारको कुरा होस्, चाहे एयरपोर्टको कुरा होस्, चाहे पर्यटकहरूलाई सहजीकरण गर्ने कुरा होस्, चाहे यस क्षेत्रको आर्थिक गतिविधिलाई चलायमान बनाउने कुरा होस्, देखिएका भौतिक पूर्वाधारहरूलाई ठिक समयमा सम्पन्न होस् भनेर घचघच्याउने सवाल होस्, या अनेक सम्पूर्ण कार्यालयहरूमा हुने कुनै पनि खालको ढिला सुस्तीको अन्त्य गर्नका लागि तपाईँहरूले गरेको प्रयास होस्, तपाईँहरूको टिम स्पिरिट आफैमा प्रशंसनीय छ। मेरो आग्रह के मात्रै हो भने हामीले भैरवाबाट बेलैया नाका हुँदै पर्यटकहरूलाई भित्र्याउँछौँ, विभिन्न कार्यालयका प्रमुखज्यूहरू पनि हुनुहुन्छ। अब यसमा स्पेसल्ली रोल एज अ भन्सारको प्रमुख यहीँ हुनुहुन्छ। भन्सारबाट गर्न सकिने सहजीकरणको सन्दर्भमा हामी सधैँभरि यही कार्यालयको प्रमुख नहुला, हामी सधैँभरि यही संस्थाको अध्यक्ष नहुला, तर संयोगले जति बेला हामी त्यो ठाउँमा छौँ त्यही समयमा काम गर्न सकेनौँ भने समयले तपाईँलाई पश्चातापबाहेक अरू केही हुँदैन।